गएको हिजो बेलुका परेको ठुलो पानीले गर्दाखेरि यो ठाडो खोलाले यताउति वरिपरिको सबै कुरालाई चाहिँ यत्रो साह्रो ठुलो क्षति पारिदिएको छ। पढ्न जाने बाबु नानीहरू चाहिँ यसरी रोकिएर बसेको छ। कतिजना चाहिँ फर्किनु भयो आज खोला तर्न नसकेर। बगाएको थियो त्यो सबै बगाएको छ। अनि बिमको हालत, बिम सोलिङको हालत यस्तो भएको छ, हेर्नुहोस् न। प्रशासनबाट पनि आउनुभएको छ। हालत यस्तो छ, गाह्रो छ। स्थानीय सरकारको चाहिँ ध्यान जाओस्। अनि साथै वडा नम्बर 6 र 7 पालिकामा आते जाते गर्ने यो सबैभन्दा प्रमुख ठाउँ हो, मुख्य ठाउँ हो। पाइपहरू चाहिँ यस्तो हालतमा छ। चाहिँ पारी गाउँकोहरू हुनुहुन्छ दाजुहरू, पानीहरू लगेको छ हुनुहुन्छ। बाटो स्कुलको भाइ बहिनीहरूलाई हिँड्नको निम्ति यहाँबाट दुईवटा सिँचाइको कुलो थियो, बगर नै बनाइदिएछ। उचाल्दै हुनुहुन्छ। बाटोको बेस लगेर यस्तो जाँदैछ पानी।
यो चाहिँ अर्को झरना भयो, यसमा पनि असर।
पहिला पानी यहाँबाट जाने गर्थ्यो। हेलो साथीहरू, हिजो बेलुका परेको ठुलो पानीको कारणले गर्दा हाम्रो यो गाउँ र पारी गाउँको खोलाहरूमा चाहिँ बाढी चलेको छ। हाम्रो गाउँ र उतापट्टिको गाउँमा तिनवटा अलि ठुल्ठुलो ठाडो खोलाहरू छन्। तिनवटै ठाडो खोलामा चाहिँ हिजो ठुलो बर्सातको कारणले बाढी चलेको भनेर चाहिँ सुन्नमा आएको छ। म अहिले त्यही हेर्न जाँदैछु र खोलामा बाढी चलेको कारणले खोलाको वरिपरिको भेगहरू र खानेपानीको पाइपहरू, कतिको खेतमा सिँचाइको कुलोहरू सबै चाहिँ बगाएको छ, त्यसको चाहिँ क्षति गरेको छ भन्ने सुन्नमा आएको छ। हेर्न जाँदैछु के कसो रहेछ, म यो भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछु। जमिन यसरी भाँसिएको रहेछ, हेर्नुहोस् है, यसरी भाँसिएको छ। योभन्दा मुनि चाहिँ सबै गइसकेको रहेछ। कति खेतको लागि सिँचाइको लागि लगेको कुलोहरू सबै चाहिँ यसरी भाँसिएको छ। रोड अहिले भाँसिएको छ, सबै बगाएछ है।
बगाइछ नि सबै।
हेर्नुहोस् न, यहाँ पनि यस्तो यति साह्रो ठुलो भाँसिसकेको छ। गएको हिजो बेलुका परेको ठुलो पानीले गर्दाखेरि यो ठाडो खोलाले यताउति वरिपरिको सबै कुरालाई चाहिँ यत्रो साह्रो ठुलो क्षति पारिदिएको छ। हाम्रो उता स्कुल पढ्न जाने बाबु नानीहरू चाहिँ यसरी रोकिएर बसेको छ। कतिजना चाहिँ फर्किनु भयो आज खोला तर्न नसकेर। बाटोको हालत यस्तो छ। यहाँ हेर्नुहोस् है, केही वर्ष अगाडि यहाँ पुरै क्याबिन हालेको थियो, जालीहरू चाहिँ लगाएको थियो, त्यो सबै बगाएको छ। अनि गएको 2 वर्ष अगाडि यहाँ बिम सोलिङ चाहिँ गरेको थियो बजेट, पालिकाको बजेटमा। अनि यहाँ चाहिँ अहिले बिमको हालत, बिम सोलिङको हालत यस्तो भएको छ, हेर्नुहोस् न, त्यस्तो भएको छ। अनि यो यता साइडबाट चाहिँ खोला चाहिँ बगेर सबै यता खोतालेर लगेको छ। सायद यो वरिपरि सबै चाहिँ तानेको छ। यता देखिराखेको तल कुलो, हाम्रो ठुलो खेत चाहिँ यता थियो, सिँचाइको कुलो सबै चाहिँ बगाएको छ भनेको चाहिँ सुन्नमा आएको छ। गएर चाहिँ हेरेको छैन, अहिलेलाई अलिक डेन्जर नै छ गएर हेर्नुमा। हाम्रो यता स्थानीय प्रशासनबाट पनि आउनुभएको छ, उहाँहरू छानबिन गरेको निम्ति। हालत यस्तो छ, गाह्रो छ। स्थानीय सरकारको चाहिँ ध्यान जाओस्। यो गङ्गाजमुना गाउँपालिका अनि वडा नम्बर 5 को एउटा गाउँ चाहिँ यता खोलापारी छ। अनि साथै वडा नम्बर 6 र 7 पालिकामा आते जाते गर्ने यो सबैभन्दा प्रमुख ठाउँ हो, मुख्य ठाउँ हो, यो बाटो हो। यो पारीबाट चाहिँ खानेपानीहरू चाहिँ यसरी लगेका थियौँ। अहिले पानीहरू चाहिँ पाइपहरू चाहिँ यस्तो हालतमा छ। अहिले पाइपहरू जोड्दै हुनुहुन्छ काम चलाउको निम्ति, काम चलाउको निम्ति। हाम्रो यता चाहिँ पारी गाउँकोहरू हुनुहुन्छ दाजुहरू, मजुवा गाउँको। बाटोको हालत यस्तो छ आज, हेर्नुहोस् है, यस्तो साह्रो गरी हेर्नुहोस् न त्यो कसरी खोतालेर लगेको छ। अनि बिम सोलिङको हालत अहिले यस्तो छ बिमहरूको। अनि तल हेर्ने हो भने चाहिँ हेर्नुहोस् है, तल पारी खोलाले चाहिँ, ठाडो खोलाले चाहिँ कसरी तानेर लगेको छ। यहाँबाट चाहिँ सिँचाइको कुलो थियो दुईवटा, यतातिरबाट चाहिँ कुलो दुईवटा थियो, तर अहिले सबै चाहिँ यसरी तानेर लगेको छ।
यो पारीबाट पनि खानेपानी लगेका थिए।
अवस्था यस्तो छ। आज कति स्कुलको नानी बाबुहरू चाहिँ, भाइ बहिनीहरू चाहिँ आज खोला तर्न नसकेको कारणले फर्किनु भयो। बाटो यसरी बनाउँदै हुनुहुन्छ बाटो स्कुलको भाइ बहिनीहरूलाई हिँड्नको निम्ति। अहिले खोलाको अवस्था यस्तो छ, हेर्नुहोस् है। यो ठाडो खोलाले लगेर हेर्नुहुन्छ यस्तै गरेको छ। हिजो गएको पानीले, हिजो बेलुकाको पानीले माथि सिरानदेखि नै यसरी तान्दै आएको रहेछ। तल तल पनि यसरी तानेर लगेको छ। गएको 8-10 वर्ष अगाडि पनि यसरी नै तानेर लगेको थियो सबै। अनि यहाँको सानो सानो झुलुङ्गे पुलहरू पनि सबै लगेको थियो। यो चाहिँ देखिराखेको चाहिँ हाम्रो गाउँ भयो। हामी चाहिँ अहिले पारी गाउँको भिरमा छौँ। अनि यो चाहिँ खोला भयो, हाम्रो दुई गाउँ बिचको खोला। अहिले चाहिँ खोलाको हालत यस्तो छ। तल पनि यो खोलाको तलतिर पनि किनारहरू सबै तानेर लगेको छ, हेर्नुहोस् न। यो देखेको यहाँबाट दुईवटा सिँचाइको कुलो थियो, दुईवटै कुलो अहिले ड्यामेज भएको छ। सकियो बनाउनु भएको छ, अहिले हिँड्नको निम्ति मात्रै हो यो। यसरी लगेको छ, हेर्नुहोस् न बाटो फुटालेर। अब पहिला पनि त सबै तानेको थियो, अब सिँचाइ गर्नलाई खेती गर्न पनि गाह्रो छ। यो चाहिँ हाम्रो गाउँ, यो माथि गङ्गा जमुनाको सिरान भयो, हाम्रो गाउँको सिरान गङ्गा जमुना भयो यो चाहिँ। अनि हिजो राति ठुलो पानी परेको कारणले खोला बर्सिएर ठाडो खोला चाहिँ बेगमा आएर वरिपरिको सबै भागहरू चाहिँ तानेर लगेको छ। बर्खाको समयमा गाह्रो छ, जताततै पहिरो गएर ठाडो खोला बौलाको कारणले अर्को दुईवटा खोला पनि, यो देखिराखेको एउटा खोला भयो, यो चाहिँ हाम्रो गाउँ र यता छिमेकी गाउँ जोड्ने खोला भयो। अब यो गाउँ हो। अनि पारिपट्टि हाम्रो गङ्गा जमुना वडा नम्बर 5 र 7 जोड्ने दुईवटा खोला छ, सिमानाको खोलाहरू। त्यो दुईवटा खोला पनि खोलामा पनि हिजो रातिको पानीले ठुलो असर गरेको छ भन्ने सुन्नमा आएको छ। त्यसकारण हामी हेर्न जाँदैछौँ। अनि यो पारी गाउँमा पनि हेमपाइपहरू चाहिँ हालेको थियो, त्यता पनि असर गरेको छ भन्ने सुन्नमा आएको छ। हामी चाहिँ त्यहाँ हेर्न जाँदैछौँ। साथीहरू अगाडि हुनुहुन्छ, म चाहिँ अलिक पछाडि छु। हामी चाहिँ पारी गाउँको खोलामा छौँ। पहिला चाहिँ खोला यहाँबाट यसको मुनिबाट, यो ढलानको मुनिबाट जाने गर्थ्यो, तर अहिले चाहिँ हेर्नुहोस् न सबै बगर नै बनाइदिएछ। पहिला यहाँ मुनिबाट चाहिँ हेमपाइपबाट जाने गर्थ्यो, अहिले हेर्नुहोस् न कसरी पुरेको छ। आमा हो, त्यो डेन्जर पुर्याइदिएको छ। हेर्नुहोस् न हिजो रातिको पानीको असर यति साह्रो छ। हेर्नुहोस् हाम्रो दाजुभाइहरूले यस्तो गर्दै हुनुहुन्छ। खट्रापुर लैजाउँ। अहिले चाहिँ यसरी ढुङ्गा राखेर चाहिँ मान्छे हिँड्ने बाटो बनाउँदै हुनुहुन्छ।
पहिला खोला बढ्ने ठाउँ छैन हाम्रो गाउँमा। खोला बढ्ने ठाउँ अब जाने त्यो माथितिर क्या एउटा काँधा भिसोको पनि लान्छ।
प्रेम दाइले ढुङ्गा उचाल्दै हुनुहुन्छ।
खोला नै यस्तो धमिलो आइराखेको छ। यो खोला चाहिँ गङ्गा जमुना गाउँपालिकाको वडा नम्बर 5 र 7 जोड्ने ठ्याक्कै सिमाना हो। अनि यो खोलाले छुट्याउँछ सिमाना। हेर्नुहोस् है, यस्तो भएको छ, यस्तो भएको छ, हेर्नुहोस् न, हेर्नुहोस् न, बाटोको बेस लगेर यस्तो जाँदैछ पानी।
यो चाहिँ अर्को झरना भयो, यसमा पनि असर गरेको छैन भोटि बाढीले, यो पनि राम्रो खुला नै छ।
पहिला पानी यहाँबाट जाने गर्थ्यो, अहिले बेस लगेर त्यहाँबाट जाँदैछ। सबै स्वाहै बनाएछ। यता प्रशासनबाट पनि हेर्दै हुनुहुन्छ, निरीक्षण गर्दै हुनुहुन्छ उहाँहरूले। यसो बाटो यस्तो बनाउनु।